जय मसीह, नमस्कार सबैजनालाई, स्वागत छ आजको यस भिडियोमा। मैले तपाईहरुलाई प्रतिज्ञा गरेको थिएँ कि तपाईहरुको सल्लाह सुझावहरूलाई लिइकन, तपाईको कमेन्टहरूलाई लिएर हप्तामा एउटा भिडियो प्रस्तुत गर्ने म जमर्को गर्नेछु। अनि त्यसै स्वरूप आज पहिलो पटक यो भिडियोमा म आइपुगेको छु, जहाँ केवल म तपाईहरुको कमेन्टलाई, तपाईको विचारहरूलाई लिएर मात्रै विचार विमर्शहरू गर्नेछु, हामी छलफल गर्नेछौँ, तपाईहरुको कमेन्टहरूलाई लिने म कोसिस गर्नेछु। अनि एकदमै धन्यवाद छ जो तपाई हामीसँग जोडिनु भएको छ, आफ्नो विचार तपाईले हाम्रो भिडियोहरूमा राखिराख्नु भएको छ, आफ्नो विचार तपाईले प्रत्येक भिडियोहरूमा पोख्नु भएको लागि एकदमै धन्यवाद छ। म फेरि पनि अनुरोध गर्छु, तपाईको विचार, केही जिज्ञासा, तपाईको केही भनाइ छ भने तपाईले कमेन्टमा राख्नुहोस्, हामी छलफल गर्नेछौँ। अनि मूलत बाइबलमा आधारित भइकन बाइबलका कुराहरूलाई लिएर तपाईँ र म डिस्कस गर्ने हामी कोसिस गर्नेछौँ। कमेन्ट उठाउन चाहन्छु सबभन्दा पहिले अभिषेक कुमालज्यूको। उहाँले लेख्नुहुन्छ, सर जय मसीह, सन्देशमूलक भिडियोको लागि धेरै धन्यवाद। कतिपय पास्टर अगुवाहरूले त दशांश दिएन भने परमेश्वरले तपाईँको परिवारमा समस्या, रोग व्याधि ल्याइदिनुहुन्छ। दशांश दिनु भएन भने तपाईँको परिवारमा शैतानिक काम बढी हुन्छ। परमेश्वरलाई तपाईँले लुट्नुभयो भने परमेश्वरले पनि तपाईँलाई लुट्नुहुनेछ। दशांश दिनु भएन भने परमेश्वरले तपाईँको परिवारमा दण्ड ल्याइदिनुहुन्छ भन्ने जस्ता कुराहरू ल्याएर वचन प्रचार गर्नुहुन्छ। के यो साँचो हो? सबभन्दा पहिले अभिषेकजी धन्यवाद छ तपाईँको कमेन्टको लागि, तपाईँको प्रश्नको लागि। मैले दशांशको विषयमा एउटा भिडियो बनाइसकेको छु, तपाईँको कमेन्ट त्यही भिडियोमा आएको कमेन्ट चाहिँ हो। मैले त्यसमा दशांशको बारेमा धेरै कुराहरू व्याख्या गरिसकेको छु, तर पनि म बताउन चाहन्छु यो सबै कुराहरू चाहिँ एकदमै गलत प्रकारको सन्देश मण्डलीमा रहेको छ। यो गलत हो। हामीले दशांश दियौँ भने हामीले परमेश्वरबाट आशिष पाउँछौँ, दिएनौँ भने श्राप पाउँछौँ भन्ने कुरा चाहिँ हुँदैन। तपाईँले छर्नु भएन, यदि तपाईँले खेतमा बिउ छर्नु भएन भने के हुन्छ? केही पनि उम्रिँदैन। तपाईँले छर्नुभयो, गोडमेल गर्नुभयो भने चाहिँ के हुन्छ? त्यहाँ प्रशस्त उम्रिन्छ, तपाईँले आशिष पाउनुहुन्छ। अनि मण्डलीमा दिनु, परमेश्वरको लागि दिनु पनि कहीँ न कहीँ त्यसरी नै छर्नु बराबर चाहिँ हो। सो त्यो अर्थमा यो प्रकारको कुरा चाहिँ छ। हजुरले जुन कमेन्टमा लेख्नुभएको छ यो प्रकारको कुरा हामी मण्डलीमा देख्छौँ, तर बाइबलले हामीलाई यो कुरा बताउँदैन। मूलत म विशेष रूपमा मैले चाहिँ बाइबलमा जे छ त्यही कुरा हेर्ने कोसिस गर्छु। बाइबलभन्दा पनि बाहिरका कतिपय सिद्धान्तहरू पनि मण्डलीमा छन्, तपाईँ हामीले देखेको कुरा हो, भोगेको कुरा हो। म ती कुराहरूलाई प्राथमिकता दिन्न। जहाँसम्म मैले बाइबल पढेको छु, बाइबलको विद्यार्थीको रूपमा जे कुरा मैले बाइबलमा हेरेको छु, त्यहाँ चाहिँ यो हजुरले भनेको कुरा चाहिँ छैन। पुरानो करारमा दशांशको विषयमा एकदमै भयानक कुराहरू लेखेको हामी पाउँछौँ, भयानक शिक्षा पुरानो करारले दिन्छ। तर तपाईँ र हामी नयाँ करारका विश्वासी हौँ, हामी इस्राएली होइनौँ, हामी आत्मिक इस्राएली हौँ, हामी सांकेतिक इस्राएली हौँ। त्यो अर्थमा तपाईँ र मेरो लागि येशूले वा नयाँ करारको कुनै पनि शिक्षाले यो कुराहरू चाहिँ भनेको पाउँदैन। धन्यवाद छ। तपाईँकै अर्को कमेन्ट म लिन चाहन्छु। जय मसीह सर, तपाईँको जीवनको वास्तविक शक्तिशाली गवाहीले भिडियोलाई झनै आशिषमय बनाएको छ। भिडियोको लागि धेरै धन्यवाद। तपाईँको सेवा कार्यमा परमेश्वरले अझै धेरै आशिषको झरी वर्षाउनु भएको होस्। तपाईँद्वारा लिखित परीक्षाबाट आउने गवाही नामक लेख कुन ब्लगमा पढ्न पाइन्छ सर? मैले यसको विषयमा, समस्याहरूको बारेमा, हामीले भोग्ने चुनौतीहरूको विषयमा दाउदको जीवनबाट उदाहरण लिएर एउटा भिडियो बनाएको थिएँ। त्यहाँ हजुरको यो कमेन्ट पक्कै पनि आएको थियो र मैले एउटा लेख एउटा ब्लगमा लेखेको छु, परीक्षाबाट आउने गवाहीहरू भन्ने। अभिषेकजी, म तपाईँलाई पक्कै पनि मेसेन्जरमा जतिसक्दो चाँडो यसको लिङ्क पठाउने कोसिस गर्नेछु। धन्यवाद छ। त्यसमा मैले मेरो छोटो गवाहीलाई पनि लिएर व्याख्या गरेको थिएँ। तपाईँले आशिष पाउनुभयो, म प्रभुलाई एकदमै धन्यवाद दिन्छु। सो अगाडि बढ्न चाहन्छु म। त्यसै गरी रणवीर नेपालीजीले कमेन्ट गर्नुहुन्छ, तपाईँको कार्यमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद छ रणवीरजी, तपाईँले भिडियो हेर्नुभयो, कमेन्ट गर्नुभयो, आशिषको घोषणा गर्नुभएको छ। तपाईँको परमेश्वर मेरो पनि परमेश्वर हुनुहुन्छ, मेरो प्रार्थना सुन्ने परमेश्वर तपाईँको पनि परमेश्वर हुनुहुन्छ, उहाँले पक्कै पनि आशिष दिनुहुनेछ। Thank you तपाईँको कमेन्टको लागि। अनि त्यसै गरी हरिशरण पुर्कोटी भाइले यहाँनिर कमेन्ट गर्नुभएको छ, एक विश्वासीहरू कुन कुन कुराहरूमा बढ्नुपर्छ भन्ने एउटा येशूको जीवनबाट लिएर लुका 2 अध्यायको 52 पदमा रहेर मैले व्याख्या गरेको थिएँ। त्यस अन्तर्गत उहाँले यो कमेन्ट गर्नुभएको छ, ब्याकग्राउन्ड म्युजिक अलि ठुलो भएको भए अझै मजा आउने थियो सर, एनिवे सुन्दै आनन्द आउने, पहिला बाइबल कलेजको याद आयो, miss you, love you sir, you are my good teacher and leader also. त्यसै गरी अर्को कमेन्ट उहाँको छ, excellent information, amen, praise the Lord, also innocent voice. एकदमै धन्यवाद छ हरिशरण भाइ तपाईँलाई यो सबै तपाईँको जति पनि कम्प्लिमेन्ट छ तपाईँको कमेन्टको लागि। पक्कै पनि तपाईँको कमेन्ट पछि मैले ब्याकग्राउन्ड म्युजिकलाई एकदमै ध्यानमा राखिकन भिडियोहरूमा सुधार्ने कोसिस गरेको छु। मलाई पनि बाइबल स्कुलको याद आउँछ, तपाईँहरू प्रत्येकलाई म याद गर्छु। तपाईँहरूसँग बिताएको पल एकदमै महत्त्वपूर्ण छ, त्यो मेरो जीवनकै सुन्दर पलहरूमध्ये, स्मरणीय क्षणहरूमध्ये एउटा हो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। विशेष गरी तपाईँलाई बधाई छ। मैले बधाई छ भन्दै गर्दाखेरि तपाईँले बुझ्नु पनि भयो होला। परमेश्वरले तपाईँलाई एकदमै आशिष दिनुभएको होस्। अगाडि बढ्न चाहन्छु। त्यसै गरी एक विश्वासी कुन कुन कुराहरूमा बढ्नु पर्दछ भन्ने त्यो अघिकै भिडियोमा चाहिँ यो कमेन्ट आएको थियो। सलमोन तिवारीजीले कमेन्ट गर्नुभएको छ, thank you sir, your preaching is perfect, may God bless you more than. अनि धन्यवाद छ सबभन्दा पहिले त सलमोनजी तपाईँको कमेन्टको लागि। तपाईँले मेरो प्रचारलाई पर्फेक्ट देख्नुभयो। It's perfect because your and mine God is perfect. परमेश्वरको वचन सिद्ध छ, एकदमै शुद्ध छ, पर्फेक्ट छ, किनकि तपाईँ र मेरो परमेश्वर चाहिँ पर्फेक्ट हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। धन्यवाद छ तपाईँको कम्प्लिमेन्टको लागि। योभन्दा पनि बढी परमेश्वरलाई सबभन्दा बढी महिमा भएको होस्। धन्यवाद, तपाईँले आशिषको घोषणा कमेन्ट मार्फत मेरो लागि गर्नुभयो। May God bless you too. त्यसै गरी एलाम राईजीले कमेन्ट गर्नुहुन्छ, राउटे पिपल इन नेपाल, राउटेहरूको बसोबास र जीवनशैली। करिब 6-7 महिना अगाडि, 5-6 महिना अगाडि म राउटेहरूको बिचमा दैलेखमा जाँदाखेरि बनाएको एउटा भिडियो थियो। त्यसैमा त्यो भिडियो मैले अपलोड गरेको थिएँ र त्यसमा उहाँले कमेन्ट गर्नुहुन्छ, what do you mean by there, ask Raute Mukhiya, he will teach you the correct spelling of there. धन्यवाद छ सबभन्दा पहिले एलामजी तपाईँको यो सल्लाहको लागि। अनि पक्कै पनि मलाई पनि थाहा भएन यो देयर भनेको चाहिँ के हो। यो एउटा ह्युमन फल्ट, ह्युमन एरर हामी भन्न सक्छौँ। टाइप गर्दाखेरि THEIR हुनुपर्ने, तर THIER भएको छ जस्तो लाग्यो मलाई भिडियोमा। तपाईँले त्यही विषयलाई पक्कै पनि यो भिडियोमा उठाउनु भएको हो। पक्कै पनि म राउटेको मुखियालाई सोध्नेछु र अर्को पटक उहाँले मलाई सिकाइदिनुहुन्छ भन्ने मेरो पुरा आशा छ। Anyway, thank you so much for your comment. त्यसै गरी प्रतीक्षा तामाङ सिस्टरले कमेन्ट गर्नुभएको छ, उहाँ लेख्नुहुन्छ, amen, praise the Lord, God bless you. अर्को डेमा पनि यस्तै राम्रो आशिषमय भिडियो वचन ल्याउनुहुन्छ भन्ने आशा गर्दछु। पक्कै पनि तपाईँहरूको प्रार्थनाको खाँचो छ प्रतीक्षा बहिनी, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। जहाँसम्म जुन कुरा मैले बाइबल पढ्छु, परमेश्वरको वचनलाई अध्ययन गर्छु, यदि उहाँले जुन प्रकाश मलाई देखाउनुहुन्छ त्यसैलाई म तपाईँहरूको बिचमा ल्याउने कोसिस गर्छु। तपाईँहरूको प्रार्थनाको खाँचो छ। Anyway, thank you so much for your comment. प्रभुले तपाईँलाई पनि एकदमै आशिष दिनुभएको होस्। प्रभुलाई सबै कुराबाट महिमा होस्। न्यू क्रिएसन नाम छ उहाँको, उहाँले कमेन्ट गर्नुहुन्छ, so great, may God bless you and your entire team. Thank you so much new creation, whoever you are. प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् अनि आशिषको घोषणा गर्नुभयो, एकदमै म धन्यवाद दिन्छु। एन्ड यो एन्टायर टिम भन्नुभएको छ, यसमा अलिकति केही खुलासा म तपाईँहरूको बिचमा गर्न चाहन्छु। म एक्चुअली टिममा छैन, यो जति भिडियोहरू तपाईँ देख्नुहुन्छ म एक्लैले त्यसलाई रेकर्ड गर्छु, स्क्रिप्ट तयार गर्छु, रेकर्ड गर्छु, एडिट गर्छु र अपलोड गर्छु र तपाईँको बिचमा आउँछ। यसै कारणले नै अलिकति ढिलो ढिलो भिडियोहरू आइराखेको हुन्छ। योभन्दा अगाडि हामी चाहिँ टिममा थियौँ। म नेपालगञ्जमा छँदाखेरि हामी टिममा यो काम गरिराखेका थियौँ, तर कारणवश म बर्दियातिर आउनु पर्यो अनि यहाँ आइसकेपछि मसँग यसको लागि टिम छैन, म एक्लैले यसको लागि कोसिस गरिराखेको छु। एनिवे, प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। प्रार्थना गर्नुहोस् कि अझै लिभिङ होप प्रोडक्सन्सको जो पहिलेको टिम छ, हामी सबैजनाले एउटा असल टिममा फेरि रहेर काम गर्न सकौँ। धन्यवाद एकपटक फेरि। त्यसै गरी अन्तिम कमेन्ट म तपाईँहरूको बिचमा लिन चाहन्छु रमेशजीको। उहाँले मलाई फेसबुकमा पनि मेसेज पठाउनु भएको थियो र साथै वाट्सएपमा पनि। रमेशजी, तपाईँ बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, मेरो प्रार्थना छ प्रभुले तपाईँको काममा, तपाईँको सबै कुरामा, स्वास्थ्यमा आशिष दिनुभएको होस्। उहाँ लेख्नुहुन्छ, जय मसीह पास्टर बुवा, हजुरलाई हजुरको वचन सुनेर धेरै आशिषित भएको छु। धेरै धेरै धन्यवाद हजुरलाई। सबभन्दा पहिले त एकदमै धन्यवाद छ रमेशजी, हजुरको यो सबै आशिषको लागि। हजुरले जो कुरा बताउनु भएको छ, प्रभुले तपाईँलाई पनि धेरै आशिष दिनुभएको होस्। मैले रिप्लाई पनि वाट्सएपमा गरेको थिएँ। Thank you so much. प्रभुलाई महिमा होस्। धेरै खुसी लाग्यो, हजुरहरूको प्रार्थनाको धेरै खाँचो छ। Thanks भनेर मैले रिप्लाई पनि हजुरलाई गरिसकेको छु। धेरै धेरै धन्यवाद। तपाईँले भिडियोहरू हेर्नुभयो, आशिष पाउनुभएको छ भन्ने कुरा बताउनुभयो। प्रभुलाई नै यो सबै कुराबाट महिमा भएको होस्। अब अन्तिममा तपाईँहरू सबैलाई फेरि म अनुरोध गर्छु, तपाईँको कुनै जिज्ञासा छ भने कमेन्टमा तपाईँले लेख्न सक्नुहुनेछ। हामी डिस्कस गर्नेछौँ। विभिन्न विषयहरूलाई लिइकन हामी डिस्कस गरिकन एउटा निचोडमा हामी पुग्न सक्छौँ। तपाईँको कमेन्टहरूलाई लिने म भरसक कोसिस गर्नेछु। आउँदो हप्ता फेरि तपाईँको कमेन्ट र तपाईँको विचारहरूलाई लिएर म आउनेछु। अहिलेको लागि बिदा दिनुहोस्। सबैलाई अन्तिममा नमस्कार साथै जय मसीह।